जयमसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम गुड फ्राइडेमा। र आदरणीय श्रोता तथा दर्शकवृन्द, कार्यक्रम गुड फ्राइडे लिएर प्राविधिक मित्र सुजनजी, सरोजजी र म पुनम हामी उपस्थित भइसकेको छौँ। र कार्यक्रम मार्फत विशेष गरिकन हामी तपाईँको जीवनमा भएका आशिषमय गवाही, आशिषका कुराहरू चाहिँ बाँड्दै आइरहेको थियौँ र तपाईँसँग फोन मार्फत चाहिँ हामी कुराकानी गर्दै आइरहेको थियौँ भने आज चाहिँ हामी तपाईँसँग फोन कलमा कुराकानी गर्न अलिकति असमर्थ छौँ। कारण आज हामीसँग हाम्रो स्टुडियोमा आफ्नो आशिष, गवाही र जीवनमा उहाँले पाउनुभएका विभिन्न सेवकाईका अनुभवहरू बाँड्नको निम्ति एकजना व्यक्तित्व हामीसँग उपस्थित हुनुभएको छ। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु श्रोता, कारण आज एकदमै अर्थपूर्ण आशिषमय कुराहरू चाहिँ यहाँहरूको निम्ति हामी राख्न गइरहेको छौँ। र आज हामीसँग हुनुभएको गेस्टको विषयमा बताउनु पर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ आदरणीय पास्टर सुभाष सिंहज्यू र मिलान मोड आशिष ब्याप्टिस्ट चर्च सिलिगुडीबाट हुनुहुन्छ। र उहाँले कसरी हैन सेवकाईलाई सुरु गर्नुभयो, सेवकाईको दौरानमा भएका आशिषमय क्षणहरू र उहाँको गवाईहरू, विविध कुराहरूलाई चाहिँ आज हामी राख्न गइरहेको छौँ। र म ढिला नगरिकन आजको हाम्रो गेस्ट आदरणीय पास्टर सुभाष सिंहज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
जय मसीह, धन्यवाद। मेरो नाम सुभाष सिंह, म सिलिगुडी इन्डियाबाट र आज यो सुनौलो मौका पाउँदाखेरि म प्रभुलाई एकदमै धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
एकदमै, र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको लागि। र यी दिनहरूमा के के कुराहरूमा व्यस्त हुनुहुन्छ?
अहिलेको समयमा चाहिँ म सेवकाईको क्षेत्रमा छु। सेवकाई विभिन्न ठाउँहरूमा जागृति सेवकाई भयो, अनि सन्डे स्कुलका कार्यक्रमहरू भयो। यो कुराहरूमा चाहिँ म अहिले सेवकाई क्षेत्रमा व्यस्त छु।
हजुर, र सँगसँगै अब हामी तपाईँको सुरुवाततिर हामी जान चाहन्छौँ, प्रभुलाई कसरी पाउनुभयो भन्ने कुराहरूलाई हामी अलिकति जोड्न चाहन्छौँ, किनभने मैले व्यक्तिगत रूपमा सुनिसकेको छु, म एकदमै आशिषित महसुस गरिसकेको छु। र आज हाम्रो श्रोता तथा दर्शकवृन्दहरूको लागि पनि आज हाम्रो आदरणीय पास्टर सुभाष सिंहज्यूको गवाही र उहाँहरूले र उहाँको सम्पूर्ण परिवारले चाहिँ प्रभुलाई कसरी पाउनुभयो भन्ने कुरालाई हामी राख्न गइरहेको छौँ। र यो समय मैले तपाईँलाई दिएँ पास्टरज्यू।
हुन्छ हुन्छ, धन्यवाद मलाई यो गवाही बोल्ने समय दिनुभएको लागि। र सबैभन्दा पहिला म आफ्नो जीवन गवाहीलाई सुरु गर्न जाँदैछु। अनि यो चाहिँ कसरी भयो भन्दाखेरि मेरो फ्यामिलीमा 5 जना परिवारहरू थियौँ त्यो समय, र मेरो बाबा अनि मेरो सबैभन्दा ठुलो दिदी अनि त्यस पछाडि अर्को सानो दिदी अनि दाजु गर्दाखेरि हामीहरू 5 जना थियौँ। अनि 5 जना, अनि हामीहरू त सानो सानै थियौँ। अनि त्यो समयमा बाबा रिटायर भएर आएको समय उहाँ इन्डियन आर्मी रिटायर अनि ब्रिटिस आर्मीको पनि उहाँ रिटायरमेन्ट हुनुहुन्थ्यो। र दोस्रो विश्वयुद्धलाई चाहिँ उहाँ लडाइँमा जितेर बाँचेर आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। र त्यसरी केही साल पछाडि उहाँ रिटायर भएर आएको साल पछाडि उहाँको जीवनमा चाहिँ यस्तो प्रकारको एउटा काम गर्दा गर्दै एउटा यस्तो खालको हातहरू सुन्निएर आयो। र त्यस पछाडि त्यो हातहरू सुन्निएर आएपछि अब पहिलाको समयमा धेरै ओझा बिजुवाहरूलाई प्राथमिकता दिइन्थ्यो र रातभर ओझा बिजुवाहरू घरमा राखेर अनि ढोल ढ्याङ्ग्रो बजाएर चाहिँ त्यसरी उहाँहरूले चाहिँ त्यसरी यताउता गर्दाखेरि पनि त्यो सुन्निएको जुन चाहिँ सोइलिङ भएको जुन चाहिँ हात चाहिँ घट्न सकेन। त्यो कारणले गर्दाखेरि प्रत्येक दिन त्यसरी ओझा बिजुवाहरूलाई बोलाएर कुखुराको चल्लाहरू मन्साएर विभिन्न यस्तो अब यो कुराहरू सबै थाहा छँदैछ। त्यो कार्यलाई गर्दै गर्दै जाँदाखेरि तर पनि उहाँको त्यो जुन पोल्ने अनि उहाँको जुन चाहिँ फुल्लिने त्यो चाहिँ कम्ती हुन सकेन। त्यो कारणले गर्दा उहाँ फेरि पनि त्यो धामी बिजुवा अर्थात् ओझा बिजुवामा नै उहाँले झन्डै निकै खर्च गर्नुभयो। अनि त्यस पछाडि अब यो प्रति नहुने रहेछ भनेर उहाँ फेरि आफ्नै हस्पिटल, आर्मी हस्पिटलतिर जानुभयो अनि विभिन्न ठाउँमा जानुभयो। अनि उहाँलाई धेरै दबाईहरू दिए डाक्टरले। अनि त्यो हातहरू जुन चाहिँ हातहरूमा चाहिँ निस्केको थियो त्यो घाउहरू चाहिँ पछि गएर के रहेछ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ कुष्ठरोग रहेछ। अनि त्यो समयको अवस्था भनेको चाहिँ कुष्ठरोग भन्दै गर्दा मान्छेहरूले छुन मान्थेन, कोही आउनु मान्थेन।
अनि समाजमा चाहिँ कति समय चाहिँ अब एक्लो अवस्थाको पनि हामीले महसुस गऱ्यौँ। अनि यस्तो खालको अवस्था भएर हामीहरू गुज्रेर गयौँ। त्यस पछाडि डक्टरले पनि धेरै औषधिहरू दियो, अनि जुन चाहिँ कुँदै गरेको हातको अम्ला काटी पठाइदियो र त्यस पछाडि त्यो हात झन् अरू अम्लाहरू पनि सडिँदै गयो, कुँदै गयो। अनि घरहरू गनाउने, अनि उहाँ सुत्न सक्नुहुन्थेन, खान सक्नुहुन्थेन, अनि बस्न सक्नुहुन्थेन। अनि राति पनि पुरै छटपटाउँदै, अनि उहाँले यसरी के भन्नु एउटा हात हल्लाउँदै हिँड्नुपर्ने अवस्थाहरू रातभर उहाँको त्यस्तो थियो। र त्यसो गर्दा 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 धेरै उहाँ त्यो डक्टरपट्टि पनि उहाँको खर्च भयो र पनि राम्रो हुन सकेन। अन्तमा गएर हामीलाई पहिलो प्रभुमा सुसमाचार लिएर आउने हाम्रो इलाम कर्फोक, त्यहाँनिर हाम्रो एकजना अशोक राई भन्ने हुनुहुन्थ्यो, पास्टर अशोक राई। उहाँ चाहिँ पास्टर हुनुहुँदो रहेछ। उहाँले चाहिँ परमेश्वरको वचन लिएर हाम्रो परिवारमा आउनुभयो। अनि मेरो बाबालाई उहाँले बसेर सुसन्देश कन्टिन्यू 3 दिन उहाँ कन्टिन्यू आएर सुसमाचार सुनाउनुभयो। अनि 3 दिनको पछाडि उहाँले चाहिँ प्रार्थना गर्नुभयो। अनि प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि हामी सबै परिवारले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर हामीले स्वीकार्यौँ। अनि त्यस पछाडि उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो। त्यति बेलासम्म त्यो घाउ गनाइरहेको थियो, अनि पोलिरहेको थियो, छटपटिरहेको यस्तो अवस्थामा उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो। अनि सडनली त्यो जुन चाहिँ गनाउँदै गरेको घाउमा चाहिँ हामीलाई अहिले चाहिँ त्यो कुराहरू हामी याद गर्छौँ, परमेश्वरको छुवाई भएको रहेछ। अनि त्यति बेला त्यो घाउ चाहिँ गनाउन छोड्यो। अनि प्रत्येक दिन त्यो घाउ डे बाई डे त्यो चाहिँ प्रत्येक दिन सुक्दै गयो।
Amen.
21 days, 21 दिनमा चाहिँ त्यो घाउ चाहिँ सुकेर जति पनि कुहिएको थियो आफै झऱ्यो।
ओहो, आमेन।
अनि परमेश्वरले चाहिँ यसरी अद्भुत प्रकारले हाम्रो परिवारमा काम गर्नुभयो। अनि प्रत्येक दिन हामी धेरै मेरो बाबाले पाठ पूजाहरू गर्नुहुन्थ्यो, धेरै श्लोकहरू पढ्नुहुन्थ्यो र पनि उहाँको जीवनमा परिवारमा एउटा शान्ति हामीले थाहा गर्न सकेनौँ। अन्तमा गएर त्यो खालको दुर्भाग्यवश बिमार त्यसरी आउँदाखेरि हामीले कतै पनि कति गर्दा पनि हामीले चङ्गाई एउटा शान्ति नपाउँदा चाहिँ पास्टर अशोक आएर प्रभु येशू ख्रिस्ट जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँले अन्धालाई देख्ने, लाटोलाई बोल्ने, बैरालाई सुन्ने, लङ्गडो हिँड्ने, मरेकालाई बिउताउने परमेश्वर हुनुहुन्छ, तपाईँको यो घाउलाई पनि परमेश्वरले निको पार्नुहुन्छ भनेर जब उहाँले चाहिँ त्यो कुराहरू राख्नुभयो बाबालाई, अनि 3 दिनसम्म उहाँ धाएर त्यसरी कन्टिन्यू प्रचार गरेपछि उहाँले 3 दिन पछाडि परिवारलाई राखेर उहाँले प्रभु चिनाउने मौका दिनुभयो र उहाँले हामीलाई त्यसरी प्रार्थना गरिदिनु भयो।
Amen.
अनि बाबाको घाउ चाहिँ त्यसरी चङ्गाई हुँदै गयो। अनि परिवारमा एकदमै शान्ति आयो, अनि एकदमै परिवारमा शान्तिको माहौल छायो, अनि एकदमै हामी खुसी भयौँ।
Amen. Amen.
अनि हामी त्यसरी फेरि प्रत्येक दिन यसरी सङ्गतिमा डोरिँदै जान थाल्यौँ। अनि यो प्रकारले चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ पहिलोचोटि चाहिँ यसरी चिन्ने मौका पायौँ।
Amen.
अनि हाम्रो परिवार अनि पास्टरको परिवार 2-3 परिवार मिलेर चाहिँ हामी गोलो रिङ गरेर हाम्रै घरमा सङ्गति गर्थ्यौँ। त्यो समयको अवस्था आजभन्दा 40-45 वर्ष अगाडिको कुरा हो।
भनेपछि पक्कै पनि सहज समयमा त प्रभुलाई निश्चय पाउनु भएको होइन, तर कस्तो आशिषमय गवाई। यो गवाई सुनेर चाहिँ मलाई पनि हाम्रो बाइबलमा होइन प्रभु येशू ख्रीष्टले चाहिँ कसरी उहाँले चङ्गाईको कामहरू गर्नुभयो र कतिचोटि चाहिँ हामी बाइबल त पढ्छौँ तर पनि सायद यो चङ्गाईको काम अथवा यस्तो प्रकारको आश्चर्यमय काम चाहिँ बाइबलमा मात्र सीमित होला अथवा त्यो समयमा मात्र हुन सक्थ्यो होला, अहिलेको समयमा त हुँदैन होला यस्तो खालको कुराहरू जस्तो पनि कतिचोटि लाग्थ्यो होला। तर आज तपाईँले बाँड्नुभएका यी गवाईहरू सुनेर साँच्चै नै परमेश्वर वचनले भने जस्तै नै हिजो पनि त्यही परमेश्वर हुनुहुन्छ, आज पनि त्यही परमेश्वर हुनुहुन्छ र भोलि पनि त्यही परमेश्वर हुनुहुन्छ जसले एक समान कार्य हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। आमेन। मलाई यस्तो आशिषमय महसुस भयो। म विश्वास गर्दछु हाम्रो कार्यक्रम सुनिरहनु भएको श्रोता र कार्यक्रम हेरिरहनु भएको दर्शकवृन्दहरू यहाँहरू पनि आशिषित भइरहनु भएको छ। कसरी एउटा होइन असम्भव भएको कुरालाई परमेश्वरले सम्भवमा परिणत गर्नुभयो, चङ्गाई लिएर आउनुभयो र एउटा परिवारलाई प्रभुमा बचाउनु भयो भन्ने कुरा हाम्रो आदरणीय पास्टरज्यूले आफ्नो गवाईबाट बाँडिसक्नु भएको छ। र त्यो समयको परिस्थिति निश्चय पनि सहज परिस्थिति थिएन। त्यो माहौल होइन जहाँ म प्रभु येशू ख्रीष्टलाई चिन्छु भनेर खुलेआम स्वीकार गर्न सक्ने जस्तो अहिले सहज छ, त्यस्तो खालको माहौल थिएन। कसरी तपाईँहरूले सङ्गतिहरूलाई अगाडि बढाउनु भयो, कसरी त्यो हृदय लिएर होइन ओहो उहाँ नै सबै थोक हुनुहुँदो रहेछ, अब हामी परिवार नै अगाडि बढ्नुपर्छ भनेर कसरी त्यो समयहरूमा सङ्गतिहरू गर्नुभयो र आफ्नो गवाईबाट पक्कै पनि धेरैजनालाई उत्साह पनि दिनुभयो होला। कसरी गर्नुभयो त्यो समय, कस्तो थियो माहौल?
धन्यवाद। त्यो समय जब हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि त्यस पछाडि धेरै विरोधहरू आयो हामीलाई। पहिला बाबा त्यसरी बिमार हुँदाखेरि अब कसैले आइडिया दिन्थेन, तर जब सत्य परमेश्वरलाई हामीले चिन्यौँ अनि त्यस पछाडि हामीलाई धेरै मानिसहरूले खेदो विरोध पनि गरे, तर हामी स्थिर रहिरह्यौँ अनि हामीलाई कमी हुन दिनु भएन। हाम्रो पास्टर बुवाले आएर उहाँले कन्टिन्यू स्थिर रहनुहोस्, तपाईँलाई खेदो गर्नेहरूको निम्ति तपाईँ प्रार्थना गर्नुहोस्, यसरी उहाँले चाहिँ ढाडस दिइरहनुहुन्थ्यो। अनि त्यही सन्दर्भ लिएर हामीहरू परिवार बसेर प्रार्थना गर्थ्यौँ। मत्ती 6:9 पद मेरो दाजुले पढ्नुहुन्थ्यो, हामी प्रार्थना गर्न आउँथेन। अनि त्यसरी चाहिँ हामीहरू क्रमश तरिकाले प्रभुमा अगाडि बढ्दै गयौँ।
आमेन। र तपाईँको बुवाको उमेर कति भएको थियो र उहाँ होइन कति उमेरको हुँदा त्यस्तो प्रकारको समस्या भएको थियो र परमेश्वरले निको पार्नु हुँदाखेरिको उमेर कति थियो, कति समय उहाँ रहनुभयो?
त्यो समय लगभग 50देखि 55, 50देखि 55 वर्षको उमेर, आधा वयस चाहिँ पुरै उहाँले पार गरिसक्नु भएको अवस्था थियो र पछि गएर उहाँ 95सम्म बाँच्नुभयो। अनि यसरी चाहिँ उहाँले लामो उमेर प्राप्त गर्नुभयो। भजन सङ्ग्रह 91को 16 पदले पनि भनेको छ, हितोपदेश 9 अध्यायको 11 पदमा पनि भनिएको छ कि म तँलाई लामो उमेर दिएर सन्तुष्ट राख्नेछु भनेको वचन छ। अनि त्यो कुरा म साँच्चै मेरो बाबाको जीवनमा पुरा भएको मैले देख्न पाएँ। र उहाँले ट्रेजरको कामहरू गर्नुभयो चर्चमा। चर्चमा धेरैचोटि उहाँले अभिभार लिएर काम गर्नुभयो, पास्टरलाई सघाउनु भयो। अनि पास्टरको कतिचोटि उहाँ दाहिने हात भएर मण्डलीमा काम गर्नुभयो। अनि एकदमै हामी आशिष भयौँ।
आमेन। एकदमै खुसी लाग्यो। र अब तपाईँको सेवकाईतर्फ हामी अगाडि बढौँ। प्रभुलाई सबै परिवारले पाइ त सक्नु भइसकेपछि तपाईँले चाहिँ कसरी म प्रभुको सेवकाईमा नै अब समर्पित हुन्छु होइन भनेर तपाईँले सोच राख्नुभयो? अनि अवश्य पनि मैले बुझेअनुसार तपाईँले बाइबल स्कुल पनि पढ्नुभयो भन्ने कुराहरू, यता काठमाडौँ आएर भन्ने कुराहरूलाई पनि मैले केही हदसम्म बुझ्ने अवसर पाएँ। कसरी ती सबै कुराहरू नयाँ अलिकति बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। र विशेष गरेर मेरो सेवकाईको दौरान कसरी भयो भन्दै गर्दाखेरि हामी परिवार सधैँ दिनभर काम गर्थ्यौँ। अब दिनमा त हामी स्कुल जान्थ्यौँ अनि बेलुका कामसाम सकेर हामीहरू परिवार डिस्कस गर्थ्यौँ। अनि परिवार बसेर डिस्कस गर्दै गर्दा हाम्रो एउटा यस्तो खालको त्यति बेला माहौल चाहिँ सृजना भयो, कसले प्रभुको काम गर्ने है, कसले प्रभुको काम गर्ने भन्दै गर्दाखेरि त्यसरी बातचित हुँदै गर्दा मैले त्यति बेला चाहिँ म चाहिँ प्रभुको काम गर्छु भनेर मैले हात उठाएँ परिवारमा। त्यसो भनेदेखि अब कसरी चाहिँ प्रभुको काम गर्ने त भन्दै गर्दाखेरि मलाई एउटा इन्ट्रेस्ट थियो काठमाडौँमा आएर चाहिँ एउटा काम गर्ने इन्ट्रेस्ट जुन चाहिँ थियो गलाइचा बुन्ने इन्ट्रेस्ट, तर त्यो मैले कहिले पनि सफल गर्न सकेको थिइनँ। अनि परिवारमा मैले त्यो कुरा राखेँ, उहाँहरूले मलाई त्यो कुराहरूमा अलिक मना गर्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ म घरबाट चाहिँ नसोधी हिँड्ने मैले एउटा निर्णय गरेँ। अनि म नसोधी हिँड्ने, त्यस पछाडि मैले कसैलाई त्यति बेला त गाडीमा पनि नाइट गाडीमा पनि पैसा 250 मात्रै थियो भाडा, अब अहिले त 2000-2500हरू रहेछ।
हजुर।
अनि त्यो समय मैले कसै व्यक्तिबाट 1000 लिएर चाहिँ म घरबाट नसोधी निस्केँ। निस्केर म जब काठमाडौँ आएँ, काठमाडौँबाट भित्र कोटेश्वरभित्र पसेँ। अनि त्यहाँ पस्दा त म बाइबल स्कुलभित्र पसेछु। हाम्रो जो पास्टर टेकदाल गुरुबा हुनुहुन्छ अनि हाम्रो पास्टर गुरुबा विश्व खड्का हुनुहुन्छ, अनि उहाँहरू र अझै एकजना हुनुहुन्थ्यो, अनि उहाँहरूसँग बसेर चाहिँ मेरो बातचित भयो। उहाँहरूले मलाई धेरै केर्नुभयो, किन भागेको घरबाट, किन यस्तो भएको भन्ने कुराहरू उहाँहरूले धेरै मलाई सोध्नुभयो। अनि उहाँहरूले भन्नुभयो यो त बाइबल स्कुल भयो त भन्नुभयो। अनि यहाँ यदि तपाईँ यहाँ पनि पढ्न सक्छ, यदि तपाईँ पढ्न चाहनुहुन्छ, तपाईँको इच्छा छ भनेदेखि एकजना सिट, एउटा सिट खाली छ। हिजो अस्तिको दिन मात्रै एकजना भागेको छ उहाँले भन्नुभयो। अनि त्यो भन्दै गर्दा उहाँले धेरै कुराहरू मेरो मनमा लाग्ने कुराहरू गर्दै गर्दा मलाई यस्तो प्रेरणा भयो, यस्तो सृजना भयो कि मैले पनि सिक्नुपर्ने रहेछ परमेश्वरको वचनहरू। त्यस पछाडि उहाँले मलाई त्यो मौका दिनुभयो र तपाईँ आजै गएर चाहिँ आफ्नो पास्टरको सिफारिस लिएर आउनुहोस् भन्नुभयो। तुरुन्त म फेरि घर फर्केँ इलाम, अनि इलाम फर्किवरी अनि परिवारहरूसँग सल्लाह गरेँ, पास्टर बुवासँग सल्लाह गरेँ, लु मलाई सिफारिस दिनुहोस्, म अब 6-7 मन्थको ट्रेनिङमा जाँदैछु काठमाडौँ, साह्रै राम्रो। अनि त्यहाँनिर पास्टर गुरुबाहरूसँग मेरो बातचित भयो, वार्तालाप भयो, अनि एकदमै राम्रो ट्रेनिङ छ, अनि त्यो चाहिँ म गर्न चाहन्छु, तपाईँले मलाई सिफारिस दिनुहोस् भनेर भन्दै गर्दा उहाँले पनि नाइ भन्नु भएन, परिवारहरूले पनि नाइ भन्नु भएन, जाऊ सिक, राम्रो कुरो। अनि ट्रेनिङ एकदम फायर ट्रेनिङ थियो। सायद त्यतिको टिचिङ, त्यतिको शिक्षा अहिले लामो ट्रेनिङ गर्दा पनि पाइँदैन जस्तो लाग्छ। धेरै बाहिरबाट पनि शिक्षकहरू आउनुभयो अनि काठमाडौँ भ्यालीका शिक्षकहरू पनि आएर हामीलाई सिकाउनु भयो। एकदमै चुनौतीपूर्ण र एकदमै जुन उद्देश्यले आएको थियो पुरै म टोटली चेन्ज भएर म फर्केँ। अनि यसरी चाहिँ मैले त्यो ट्रेनिङको अवधि चाहिँ कुन समय थियो भन्दाखेरि चाहिँ 98 है, अब धेरै समय अगाडि। अनि त्यो समय चाहिँ मैले यसरी ट्रेनिङ गरेँ। ट्रेनिङ गर्दै गर्दा धेरैभन्दा पनि धेरै कुराहरू मैले सिक्ने मौका पाएँ। अनि त्यो समय मलाई एउटा चुनौतीको कुरो चाहिँ के थियो भन्दा एउटा टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ भर्खरै मात्रै आज जोइन भएँ, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ 66 पुस्तकको नाम भन्नुपर्छ भन्दाखेरि मेरो लागि एउटा ठुलो चुनौती थियो। अनि मैले सरसर्त एउटा पेपरमा लेखेँ, अनि बाहिर जाँदा पनि भित्र आउँदा पनि एकछिन बस्दा पनि त्यो 66 पुस्तक चाहिँ मैले कण्ठ गरेँ। यदि यो सक्यो भने भोलि बस्न सक्छ, यदि सकेन भने हुँदैन भन्ने कुराहरू पनि आयो।
ए।
अनि आजै रात मैले त्यो कुराहरूलाई चाहिँ कण्ठस्थ गरेर भोलि उहाँ आउँदाखेरि चाहिँ मैले सट्ट उभिएर 66 पुस्तकको नाम चाहिँ पट्टटटट भने। त्यस पछाडि म त्यहाँ बस्ने मौका पाएँ। यो मेरो लागि एउटा चुनौतीपूर्ण एउटा थियो ट्रेनिङ अवधिमा। र ट्रेनिङमा एकदमै धेरै कुराहरू, बाइबल स्कुलमा धेरै कुराहरू सिकियो। अनि हाम्रो गुरुबाहरूले हामीलाई पढाउनु भयो। अनि त्यो समयको ट्रेनिङ, त्यो समयको बाइबल शिक्षाले अहिलेसम्म पनि त्यो कुराहरू मेरोमा कति कुराहरू छन्, नोट्सहरू छ। अनि धेरैचोटि म त्यो कुराहरूबाट पनि मण्डलीमा सिकाउने गर्छु। र यसरी फेरि इन्डियामा पनि मैले एउटा BTH गर्ने मौका पाएँ। यसरी गर्दै गर्दै अझै सेवकामा फुल्ली प्रभुमा बढ्ने मौका पाएँ। र अहिलेको सेवकाईको दौरान भने मैले रेङमा ब्याप्टिस्ट मिसनसँग सेवकाई गर्ने मौका पाएको छु। र म सेवकाईमा निस्किँदै गर्दाखेरि चाहिँ कसले उ गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ मेरिकको पास्टर एन जोसुवा शर्मा, उहाँले चाहिँ मलाई सेवकाईमा निकाल्ने उहाँले चाहिँ प्लान गर्नुभयो फिल्डमा चाहिँ।
हजुर हजुर।
अनि त्योभन्दा अगाडि सिलगढीमा एकजना पास्टर मर्कोस हुनुहुन्थ्यो। अनि फिल्ड चाहिँ एउटा जग्गा खाली रहेछ, अनि त्यो ठाउँमा चाहिँ हाम्रो पास्टर सुभाषलाई बोलाउनुहोस् भन्ने उहाँले चाहिँ खबर पठाउनु भएको छ।
ए।
त्योभन्दा अगाडि चाहिँ म ओकाइटी इमानुएल चर्चमा चाहिँ मैले एक साल सेवकाई गरेको थिएँ। त्यो चाहिँ पुरानो चर्च, पास्टर निर्मल थापा भनेर पनि सायद हजुरले चिन्नुहुन्छ होला। उहाँहरूको चर्च चाहिँ मैले एक वर्ष चलाउँदै गर्दा थुप्रै कुराहरू मैले त्यहाँ अनुभव गरेँ। धेरै अनुभव गर्दै गर्दाखेरि मैले त्यो कुराहरू त्यहाँनिर सेवकाई कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ थुप्रै अनुभव गरेँ। र त्यहाँनिर मैले एक साल चलाएपछि पास्टर एन जोसुवा शर्मा जो चाहिँ महेन्द्र गाउँ मिरिक, त्यहाँ गएर म चर्चमै बसेँ। उहाँहरूले चर्चमै मलाई राख्नुभयो। अनि त्यहाँदेखि धाएर म अर्को जग्गामा सन्डे स्कुलहरू गर्दै थिएँ। अनि त्यति बेला चाहिँ उहाँहरूले चाहिँ मलाई यसरी तपाईँ चाहिँ फुल टाइम सेवकाईमा निस्किनुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर।
त्यसो भएदेखि अब म 3 डेज प्रार्थना गर्छु, अनि यो प्रार्थना मेरो सक्सेस भयो भने चाहिँ म सेवकाईमा निस्कन चाहन्छु फुल टाइम, होइन भने म फर्किन चाहन्छु आफ्नै गाउँमा, यसरी मैले भने। अनि किनभने धेरै दिनदेखि म इन्डिपेन्डेन्ट सेवकाई गर्दै आइरहेको थिएँ, त्यो भएर मैले फुल टाइम सेवकाई गर्ने यो लक्ष्य राखेको थिएँ। अनि मर्कुस गुरुङ जो पास्टर हुनुहुन्छ मेरिकै, उहाँ पनि उहाँ सिलगढीमा सेवकाई गर्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो बाटो पाउनु भएको छ।
अनि त्यस पछाडि सेवकाईमा अब पठाउने, अनि भाइ आज तपाईँ सेवकाईमा जानुपर्छ भन्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ 3 दिन प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गरी फर्स्ट डे केही पनि उत्तर आएन, सेकेन्ड डे केही पनि उत्तर आएन, थर्ड डे चाहिँ तेस्रो दिन चाहिँ पास्टर एन जोसुवा शर्मा उहाँ चाहिँ बिहानै 6 बजी म सुतेको ठाउँमा आउनुभयो। म अलरेडी प्रार्थना गरिरहेको थिएँ, खुसीको खबर आयो भनेर उहाँ आउनुभयो। अनि त्यसो भन्दै गर्दा के होला नि भने, तपाईँको लागि सेवकाईको ढोका खोल्यो यसरी भन्नुभयो। म अलरेडी यहाँ 3 दिनदेखि प्रार्थना गरिरहेको छु। अनि त्यस पछाडि कहाँ मैले भने सिलगढी। हुन्छ म जान तयार छु, तर मसँग पैसा छैन मैले भने। अनि त्यस पछाडि उहाँहरू पनि त्यस्तै थियो, पैसा फाइनेन्स एकदमै अपुग थियो। अनि उहाँहरू पनि त्यस्तै अवस्थाको थियो। अनि अर्को एकजना हुनुहुन्थ्यो पास्टर प्रकाश, उहाँसँगै काम गर्नुहुन्थ्यो सेवकाईमा। मसँग 25 रुपियाँ छ भन्नुभयो। अब सानो गाडीमा गयो भने त 25 रुपियाँ पुगिँदैन। अनि उहाँहरूले मलाई ट्रक बन्दोबस्त गरिदिनु भयो। सिलगढी चाहिँ ट्रक चाहिँ सामान बोक्नु जान्थ्यो, अनि त्यो ट्रकमा चाहिँ उहाँहरूले मलाई हाली पठाउनु भयो। तिमीले यहाँदेखि जाँदा दार्जिलिङ मोडसम्म 10 रुपियाँ तिर्ने, 15 रुपियाँ बाँच्छ, तिम्रो अफिसमा इन्टरभ्यू हुन्छ, 5 रुपियाँ खर्च हुन्छ, भरे फर्की आउनुहुन्छ 10 रुपियाँ बाँच्छ, तपाईँ अमेरिका आउन सक्नुहुन्छ। यसरी उहाँहरूले हिसाबसँग मलाई पठाउनु भयो। ठिक छ, उहाँहरूले ट्रकमा हाली पठाउनु गएँ।
हजुर।
अनि इन्टरभ्यूहरूको लागि गएँ। अनि त्यस पछाडि मलाई इन्टरभ्यू भएन, खुसीको कुरा छ, किनभने म धेरै सेवकाईमै थिएँ, बाइबल पढिरहेको थिएँ, उहाँहरूले मलाई इन्टरभ्यू गर्नु भएन। त्यस पछाडि चाहिँ अनि म त्यो मिसन एउटा ग्लोबल मिसनसँग जोइन भएँ। उहाँहरूले त मलाई केही कामै नगरी, लो आजदेखि तपाईँ हामीसँग सेवकाईमा जोइन हुनुभयो, यो 1000 लिनुहोस् स्यालेरी भनेर दिनु।
ओहो!
मेरो त भुइँमा खुट्टै भएन है, यस्तो खालको उहाँहरूले चाहिँ मलाई उ गर्नुभयो।
आमेन। आमेन।
अनि त्यो लिएर फेरि म मिरिक फर्केँ अनि पास्टरसँग बसेर हामी एकैसाथ डिनरहरू गऱ्यौँ। अनि यसरी चाहिँ सेवकाईमा चाहिँ म बढेँ। अनि त्यहाँदेखि म अलग ट्राइबको बिचमा, आदिवासीको बिचमा चाहिँ सेवकाई गरेँ मैले है।
त्यो एक्सपिरियन्सहरू पनि बताइदिनु।
त्यहाँ चाहिँ अब हजुर त्यो चाहिँ हिन्दी चाहिँ म पहिला दिल्लीमा बसेको थिएँ।
अहँ।
दिल्लीमा म 2 इयर्स 2 साल जस्तो म दिल्लीमा बसेँ, सेवकाईहरू गरेँ। त्यति बेला मैले हिन्दी सिकेको थिएँ।
हुँ,
अनि आएर चाहिँ आदिवासीहरूको बिचमा सेवकाई गर्दै गर्दा अति नै चुनौतीपूर्णको सेवकाई भयो। त्यहाँनिर हिन्दी बोल्नुपर्ने।
हुँ,
अनि त्यहाँनिर त प्रभुले यति मद्दत गर्नुभयो, 2 महिनाको अवधिमा त चर्चमै मान्छे आँटेन है, यति साह्रो प्रभुमा आउन थाले मानिसहरू, चङ्गाईहरू हुन थाले।
हुँ, आमेन। हुँ,
अनि विभिन्न यसरी प्रौढ शिक्षाहरू मैले पढाउन थालेँ, जो चाहिँ पढ्नु नजान्नेहरू, त्यस्तो आमाहरू थिए, बाउहरू थिए, त्यस्तोहरूलाई पनि मैले सिकाएँ।
हुँ, हुँ,
अनि आदिवासी ट्राइब भनेको अलग ट्राइब हो, जो चाहिँ अब अहिले राम्रो, कति राम्रो हुन्छ, धेरै राम्रो हुन्छन् आदिवासी दाजुभाइ दिदीबहिनीहरू।
हुँ,
अब अहिलेको जेनेरेसन चाहिँ राम्रो छ, पढी लेखी छन्। अब पहिलाको जेनेरेसन पढी लेखी थिएन, अनि धेरै अहिले ठिक थिएन, भरे बिग्रिरहेको हुन्थ्यो।
हुँ,
अनि त्यस्तो माहौलभित्र काम गर्नु सजिलो थिएन, धेरै चुनौतीको कुराहरू थियो।
हुँ, हुँ,
र पनि त्यहाँनिर एउटा चर्च, दुईवटा तिनवटा चर्चहरू खडा गरियो सिलगढीमा है, अझै पनि त्यो चर्चहरू चलिरहेको छ।
आमेन। आमेन।
अनि यसरी चाहिँ परमेश्वरको काम गर्ने मौका पाइयो। त्यस पछाडि पछि गएर यो ग्लोबल मिसनसँग काम गर्दै जाँदा मलाई अलिकति सन्तुष्ट भएन, आत्माको कुराहरू भएन, त्यो कारणले मैले रिजाइन दिएँ।
हुँ,
रिजाइन दिएर म बिटिएस पढ्न गएँ।
हुँ,
बिटिएस पढ्न जाँदै गर्दा रेभरेन्ड आसिलो खिङ अनि उहाँसँग चाहिँ मेरो भेटघाट भयो।
हुँ,
मलाई पहिला प्रभुमा ल्याउने पास्टर अशोक राई, अनि शिक्षामा हुर्काउने हाम्रो पास्टर टेकदाल अनि पास्टर विश्व खड्का उहाँहरू हुनुहुन्छ।
हुँ,
अनि त्यस पछाडि फेरि मिसन फिल्डमा निकाल्ने रेभरेन्ड एन्जो शर्मा, पास्टर प्रकाश अनि पास्टर मर्कुस गुरुङ, उहाँले फिल्ड दिनुभयो। अनि बस्नको लागि ठाउँ घर चाहिँ मलाई रेभरेन्ड आसिलो किङ जो चाहिँ नागाल्यान्डको हुनुहुन्छ, अनि यसरी मिलेर चाहिँ मलाई सेवकाई गर्नुभयो।
हुँ,
अझ मेरो एकजना अझै बुजुर्ग हुनुहुन्थ्यो बाजे, जो बाबा हुनुहुन्थ्यो सिलास सिंह, जो ओकाइटी मेरिकमा, अनि मेरो दिदीको ससुर हुनुहुन्थ्यो।
हुँ,
एकदमै उहाँ चाहिँ बाइबलको चाहिँ उहाँ चाहिँ डिक्सनरी बराबर हुनुहुन्थ्यो।
अँ,
उत्पत्तिदेखि प्रकाशसम्म उहाँ चाहिँ बटङटङ नहेरी भन्न सक्नुहुन्थ्यो। यति धेरै बाइबल पढेको, यति परिपक्व, बिहान 2 बजीदेखि लिएर 10 बजीसम्म उहाँको प्रेयर हुन्थ्यो कन्टिन्यू।
ओहोहो! ओहोहो!
40-45 सालसम्म उहाँको त्यसरी प्रार्थना हुन्थ्यो। हिजो अस्ति प्रभुमा सुत्नुभयो।
हुँ,
अनि उहाँले पनि धेरै इन्करेज दिनुभयो यसरी सेवकाईमा।
अनि त्यो कारणले चाहिँ म चाहिँ सेवकाईमा चाहिँ यसरी बढ्ने मौका पाएँ र धेरै सेवकाई गर्ने मौका पाएँ। सिलिगुडीमा अहिलेसम्म सेवकाईको क्षेत्रमा 4वटा चर्चहरू सुरु भए त्यहाँनिर है, अहिले पनि चलिरहेछ। अहिले मैले गर्दै गरेको जुन चाहिँ चर्च छ त्यो चाहिँ नेपाली चर्च छ। अनि त्यहाँबाट अरू जन्मिँदैछ चर्चहरू जो चाहिँ आदिवासी भिलेजमा चाहिँ गाउँमा चाहिँ त्यहाँ सेवकाई हुँदैछ। र हाम्रो यता इलाममा पनि त्यहाँदेखि सुरु भयो हाम्रो रेङमा मिसनको सेवकाहरू, जो चाहिँ हाम्रो pastor Harka, pastor Krishna, pastor Nima अनि पास्टर दिपेश, अनि यसरी चाहिँ इलाममा पनि सेवकाई गरिरहेको छ।
हजुर।
अनि हाम्रो कोअर्डिनेटर पास्टर दानियल उहाँले चाहिँ त्यहाँको सेवकाई हेरिराख्नु भएको छ।
हजुर।
अनि अझै एउटा मिसन त्यहाँ लिएर हालिएको छ जुन चाहिँ मिसन छ रिभाइभल, अनि त्यसमा चाहिँ पास्टर विकास उहाँ त्यसमा संलग्न भएर सेवकाई गरिराख्नु भएको छ। अनि यसरी चाहिँ विभिन्न ठाउँमा हाम्रो सेवकाई भइरहेको छ।
हजुर।
र यो सेवकाईको एक्सपिरियन्सहरू चाहिँ यस्तो छ।
हजुर।
तर अब सेवकाईको अझै भित्र डिपली पस्दा चाहिँ मेरो अझै गहिरो कुरा छ।
अह।
त्यति बेला चाहिँ जब मैले सेवकाईको गहिरो कुरा गरेँ भनेदेखि के भन अब आँसु पनि आउँछ है। धेरै गहिरो कुराहरू छ, दुःखमा सुखमा, कहिले नखाई गरियो, कहिले नसुती गरियो, कहिले यस्तो अवस्थाहरू भएर सेवकाई गरियो। अनि यो 20-25 साल धेरै सेवकाईको अनुभवहरू बटुल्ने मौका प्रभुले दिनुभयो, यस्तो छ।
एकदमै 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 हामी आशिषित महसुस गरिरहेको छौँ र धेरै परमेश्वरको खातिर भनेर गर्नुभएको सङ्घर्ष होइन, यी सबै कुराहरूको एउटा फल भनौँ न प्रभुले दिनु पनि भएको छ। यसरी मण्डलीहरू स्थापना, सेवकाईहरू स्थापना गरेर अगाडि बढिरहनु भएको छ। र त्यो समयको सेवकाई र अब अहिलेको सेवा सङ्गति सेवकाईहरूमा कतिको भिन्नता महसुस गर्नुहुन्छ तपाईँ, कस्तो पाउनुहुन्छ अहिलेको सेवाकाईहरू होइन? अहिले सेवाकाईको लागि भनेर एकदम खट्ने कुराहरू, त्यो समयमा सेवकाईको लागि भनेर खट्ने कुराहरू कस्तो भिन्नता पाउनुहुन्छ?
अब त्यो समयको सेवकाई त हामीलाई एकदमै एक्सपिरियन्स छ। हामी इलाममा हुँदाखेरि घरेलु सङ्गति गरेर आउँदाखेरि भाले बाँच्थ्यो।
हजुर।
अनि घरेलु सङ्ग दिनभरि आफ्नो खेतीपाती गर्यो, बारी खुन्यो, मल बोक्यो, एकदम थकित अवस्था हुन्थ्यो। तर पनि आज चाहिँ यस्तो ठाउँमा सेवकाई छ घरेलु सङ्गति भनेपछि सबै मानिसहरू हिँड्थे पुल्ठो बालेर, त्यो पनि लाइट थिएन है, पुल्ठो बालेर मादलहरू झुन्डाएर, गिटारहरू झुन्डाएर, पानी परिरहेको छ भने घुमहरू ओढेर, बोराहरू ओढेर त्यसरी सेवकाई गरिन्थ्यो। त्यो समय चाहिँ अब पञ्चायती काल थियो है। अनि धेरै सतावटहरू आयो, धेरै विरोधहरू आयो त्यो समयको सेवकाईमा। र त्यो समयको सेवकाईद्वारा धेरै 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 मण्डलीहरू स्थापना भए इलाममा। अनि हामीले अहिले पनि मण्डलीहरू हामीले आँखाले देख्न सक्छौँ। हाम्रो कोइनानिया आठघरे अनि ढोडेमा अनि यस्तो थुप्रै चर्चेसहरू छ जहाँ चाहिँ त्यो समय गरेको परिश्रम लगानी। आज हाम्रो पास्टर अशोक राई उहाँ पनि प्रभुको घरमा गइसक्नुभयो, उहाँलाई पनि प्रभुले उठाइसक्नुभयो। उहाँ धेरै परिश्रमी व्यक्ति अनि उहाँले धेरैभन्दा पनि धेरै यसरी सेवकाई गर्नुभयो। अनि त्यो समय हामीले साथ दियौँ। आज यस्तो जग्गामा सेवकाई छ भन्दाखेरि हामी सबै जवानहरू मण्डलीहरू सेवकाईमा जान्थ्यौँ। सायद त्यो समय सेवकाईको क्षेत्र चाहिँ इलाममा एउटा करफोक आठघरे भनेर पहिलो चिनिन्छ पनि। धेरै जवानहरू थिए अनि धेरै ठाउँहरूमा हामीहरू गस्पलहरू लिएर जान्थ्यौँ, सुसमाचार, ड्रामाहरू अनि गीतहरू विभिन्न ठाउँमा हामीहरू यसरी जान्थ्यौँ। धेरै मानिसहरू प्रभुमा आए, धेरै ठाउँहरूमा मण्डली स्थापितहरू भए त्यो ठाउँहरूमा अझै पनि मण्डलीहरू छ। अनि त्यो समय चाहिँ यस्तो मानिसहरूमा एउटा प्यासी थियो सेवकाईको, यति साह्रो मानिसहरू चाहिँ सेवकाईमा चाहिँ संलग्न हुन मान्थे। तर अहिलेको सिचुएसन भने सेवकाईमा एकदमै कमजोर बनिरहेको छ। सेवकाईमा हिँड्नु मन पराउँदैन मानिसहरू है, आफ्नै काममा व्यस्तता, पैसामा व्यस्तता, यस्तो खालको अवस्था चाहिँ अहिलेको समयहरू भइरहेको छ। अनि चर्चमा मानिसहरू आज हुँदैन है, आफ्नै घरमा। एउटा त म यो पनि विचार गर्छु, युट्युब आएको कारण है त्यहाँनिर विभिन्न म्यासेजहरू हुन्छ, वचनहरू हुन्छ, सेवकाईहरू हुन्छ, त्यही हेरेर मानिसहरू धेरैचोटि घरमै बसिरहेको जस्तो पनि देखिन्छ। किनभने सेवकाईतिर मानिसहरू एकदमै इन्ट्रेस्टहरू हराउँदै गएको कुराहरू पनि हामी देख्छौँ। अनि प्रभुको आगमन कुन समय हुन्छ भन्दा मानिसहरू सेलाइरहेको समयमा, अनि परमेश्वरको करिबदेखि टाढा भइरहेको समयमा प्रभुको आगमन हुन्छ। अनि त्यति बेला चाहिँ धेरै मानिसहरू छोडिन्छ जस्तो लाग्छ। त्यो कारणले अहिलेको समय चाहिँ अब हामी छोडिने होइन, सङ्गतिविहीन हुने होइन, अझै परमेश्वरमा सेवकाईमा चाहिँ करिब बनेर अझै अगाडि बढ्ने समय अब आएको छ। परमेश्वरको दोस्रो आगमनलाई पर्खेर बस्ने अब समय आएको छ कि जस्तो मलाई लाग्छ। किनभने एकदमै हरेक सिचुएसनहरूले, हरेक टेक्नोलोजीहरूले बताइरहेको कुराहरू हामी देख्छौँ। अनि यति साह्रो परमेश्वरको अन्तको दिनहरू चाहिँ निकट छ जस्तो मलाई लाग्छ। त्यो कारण हरेक मण्डली, हरेक अगुवाजनहरू, हरेक मण्डलीहरू चाहिँ अब प्रार्थनामा, आत्मामा जाग्ने समय आएको छ कि मलाई त्यस्तो लागिरहेको छ।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु पनि भयो, राख्नु पनि भयो र अहिलेको समय परिस्थिति पनि त्यस्तै नै छ। हामी चाहिँ परमेश्वरको कुराहरू खोजी गर्नको लागि र एक वचनले पनि भन्छ एकसाथ भेला भएर सङ्गति गर्न नछोड भनेर, र यी कुराहरूलाई चाहिँ अझै निरन्तर अगाडि बढाउनको लागि चाहिँ अझै जागृत हुनुपर्छ भन्ने कुरा हाम्रो पास्टरज्यूले पनि यो कुराहरूलाई चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो। र सँगसँगै अब अलिकति तपाईँले गीतहरू पनि गाउनुहुन्छ, अघि स्किट नाटकको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो होइन। मलाई यो कुराहरू तपाईँले भन्दै गर्नुहुँदाखेरि अलिकति मलाई बुझ्न मन लाग्यो, कस्तो प्रकारले गर्नुहुन्थ्यो स्किट नाटकहरू अनि गीतहरू कसरी तयार गर्नुहुन्थ्यो, कतिको प्रभावित हुन त नाटकहरू त्यसै पनि प्रभावित हुन्छन् नै, कस्तो प्रकारले प्रस्तुत गर्नुहुन्थ्यो, प्रस्तुतिहरू दिनुहुन्थ्यो, कसरी मानिसहरूले प्रतिक्रियाहरू दिन्थे, त्यो अनुभवहरू अलिकति बाँडिदिनुहोस् न।
हुन्छ, यो मैले सबैभन्दा पहिला एउटा गीत बनाएँ। त्यो चाहिँ मैले यो लास्ट इयरै मैले बितेको सालै त्यो मैले म्युजिकहरू भर्ने मौका पाएँ। हाम्रो भाइ उमङबाट, सायद चिन्नुहुन्छ गर्नु तपाईँहरू है, उमङ राई भाइले चाहिँ मेरो त्यो भजनमा चाहिँ म्युजिकहरू हालिदिनु भयो। सबैभन्दा पहिलो बनाएको चाहिँ प्रभु बिना यो जीवन रितो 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 छ भनेर।
छोटो हाम्रो श्रोताको लागि, दर्शकवृन्दको लागि यदि
हुन्छ, म त्यो गीत भजनको यस्तो छ बोल चाहिँ, प्रभु बिना यो जीवन रितो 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 छ, प्रभु बिना यो जीवन रितो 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 छ, यसैले आज फर्काउनैमा जीवन भरपुर हुनेछ, यसैले आज फर्काउनैमा जीवन अनमोल हुनेछ।
गुनगुनाइदिनुहोस् न छोटो। आमेन।
यो चाहिँ सबैभन्दा पहिलोचोटि बनाएको। अनि त्यसपछि मैले क्रिसमसको भजनहरू पनि बनाएको छु।
हजुर हजुर
अनि क्रिसमसको भजन छ, सुसमाचारको भजनहरू छ।
हजुर।
यसरी चाहिँ अब आराधनाको त धेरै नै छ है। अनि यसरी चाहिँ मैले बनाएको छु। र त्यो समय हामीहरू टिम बनेर जान्थ्यौँ, 10 जनाको टिमहरू नभए पनि 8 जनाको टिमहरू बनेर हामीहरू गाउँ गाउँमा जान्थ्यौँ। क्रिसमसको टाइममा हामीहरू त्यसरी सुसमाचारको भजनहरू गाउँथ्यौँ। अनि त्यस पछाडि हामीहरू ड्रामाहरू, स्किटहरू गर्थ्यौँ। अनि त्यो ड्रामाहरू चाहिँ शान्ति भन्ने एउटा टपिक लिएर हामीहरू गर्थ्यौँ, शान्ति सबलाई चाहिन्छ। अनि अर्को चाहिँ बोझ भन्ने है, योहरू चाहिँ हामीले धेरै जग्गामा गऱ्यौँ, एकदम प्रभावशाली रूपमा भयो।
हजुर।
अनि धेरै मानिसहरूले प्रभुलाई चिने त्यो समय है।
आमेन आमेन।
अनि त्यसरी चाहिँ हामीले गऱ्यौँ। त्यसमा हामीलाई धेरै हाम्रो भाइहरू धेरै थिए, भाइ राजकुमार, दिपेश, प्रकाश, यसरी थुप्रै युवराजहरू, धेरै भाइहरू जवानहरू थिए। अहिले त अब विवाह गरेर आफ्नो आफ्नो ठाउँमा छन्, कोही सेवकाईमा छन्। यसरी चाहिँ हामीहरू विभिन्न ठाउँमा हामीहरू गर्थ्यौँ। हजुर, प्रभावशाली रूपमा।
र प्रभावशाली रूपमा प्रभुले काम पनि गर्नुभयो होइन।
हजुर हजुर।
र सुसमाचारको माध्यम चाहिँ अब कस्तो कस्तो हुन आवश्यक छ होला अहिलेको समयलाई यसो विचार गर्दा, अब चाहिँ कस्तो प्रकारले पनि हामी सुसमाचार सुनाउन सक्छौँ होला?
अबको सुसमाचार चाहिँ पहिलाको सुसमाचार भनेपछि चाहिँ अब ट्र्याक्सहरू बाँडेर हामी गर्न सक्थ्यौँ। अनि त्यो प्रकारले हामीले सुसमाचार अब धेरै गरेको चार आत्मिक नियमहरूबाट, अरू अरू ट्र्याक्सहरूबाट।
हो।
र अब अहिलेको समय चाहिँ हामीहरूको ठाउँतिर चाहिँ सुसमाचार कसरी गर्छौँ भन्दै गर्दा हामीहरू चाहिँ पहिला फ्रेन्डसिप बनाउँछौँ। अनि अर्को कुरो चाहिँ सन्डे स्कुल, बाल सङ्गति, अनि अर्को चाहिँ हामीहरू ट्युसनहरू पढाएर, अनि अर्को चाहिँ मेडिकलहरू गरेर, फुटबलहरू खेलाएर, भलिबलहरू खेलाएर, हामीहरू त्यसरी सुसमाचार सुनाउँछौँ।
हजुर, समय समय अनुसार होइन, अब नयाँ नयाँ तरिकाले सुसमाचारहरूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
त्यसरी चाहिँ हजुर हजुर ज्यू ज्यू हजुर हजुर
र पास्टरज्यू, तपाईँले चाहिँ एउटा चङ्गाइको सेवकाईहरू पनि गर्नुहुन्छ होइन, र एकदमै अर्थपूर्ण कुराहरू बताउँदै हुनुहुन्थ्यो।
ज्यू ज्यू
आज हाम्रो श्रोताको लागि पनि राखिदिनुहोस् तपाईँको चङ्गाइको सेवकाई, विशेष गरिकन सन्तान नहुने व्यक्तिहरूको विषयमा पनि कतिवटा कुराहरू आज हाम्रो श्रोताहरूलाई राखिदिनुहोस् न, तपाईँले गर्नुभएको सेवकाई र आशिषको विषयमा।
हुन्छ। सबैभन्दा पहिला हाम्रो चर्च मिलान मोड आशिष ब्याप्टिस्ट चर्चमा एउटा अचम्मको त्यति बेला एउटा घटना घट्यो। आर्मी अफिसर हुनुहुन्थ्यो, केपु र आकली भन्ने दुईजना अलग जाति, यिनीहरू नागाल्यान्डको। त्यो दिन एकदम चर्चमा होली स्पिरिट पवित्र आत्माको माहौल भइरहेको थियो। अनि उहाँहरूलाई त म चिन्दिनँ कहाँबाट हाम्रो चर्चमा आउनुभएछ, हाम्रो कोही चर्चको मेम्बरहरूद्वारा। अनि उहाँहरू एकदम सबै मण्डलीहरू चाहिँ आत्मामा रोदन भइरहेको थियो। अनि त्यति बेला उहाँहरू पनि अगाडि आएर घुँडा टेक्नुभयो। अनि घुँडा टेक्नुभयो, त्यसरी उहाँहरू पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ प्रार्थना अरूलाई प्रार्थना गर्न व्यस्त बने। अनि उहाँहरू निस्केर जानुभएछ, मलाई थाहा भएन। अनि मैले मेरो परिवारलाई सोधेँ उहाँहरू कता जानुभयो भने, उहाँहरू गयो भने, लु बोलाउनु, उनीहरूको लागि मलाई प्रभुले केही भन्दै हुनुहुन्छ, म त्यो कुरा भन्न चाहन्छु भने। अनि त्यस पछाडि उहाँहरू फर्किआउनुभयो। त्यस पछाडि मैले उहाँहरूमाथि हात राखेर प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै गर्दा पवित्र आत्माले एउटा रेभुलेसन दिनुभयो, एउटा प्रकाश दिनुभयो। तपाईँको अझै 2 स्टार थिएछ, अझै 3 स्टार, एउटा ऱ्याङ्क बढ्दैछ तपाईँको भनेर प्रभुले त्यो कुराहरू रेभुलेसन दिँदै हुनुहुन्छ तपाईँको लागि भने मैले। त्यसरी भन्न लाउनुभयो। अनि भन्दा गर्दा झन् उहाँहरू कराउनु भयो र अझै केही कुराहरू कमी परमेश्वरले तपाईँको बिचमा रेभुलेसन गरिराख्नु भएको छ भने मैले। अनि त्यस पछाडि सन्डे, आइतबार, सोमबार, मङ्गलबार, बुधबार मलाई बिहानै कल गर्नुभयो, पास्टर धन्यवाद, तपाईँले जुन मलाई प्रार्थना गरिदिनु भएको थियो मेरो ऱ्याङ्क बढ्यो 3 दिनमा है, यसरी उहाँले भन्नुभयो।
आमेन, आमेन, आमेन।
अनि त्यो भनेपछि अझै तपाईँहरूको परिवारमा एउटा कमी छ मैले भने, मलाई प्रभुले भन्न लाग्यो, हजुर भनिदिनुहोस् न के हो, तपाईँहरू चाहिँ धेरै दुखित हुनुहुन्छ, तर परमेश्वरले तपाईँहरूको बिचमा एउटा सन्तान दिँदै हुनुहुन्छ, त्यो रिसिभ गर्नुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ मलाई हामीलाई बोलाउनु भयो परिवारलाई नै उहाँको क्याम्पमा। अनि क्याम्पमा पुरा भोजहरू पकाएर, खानापिना पकाएर उहाँहरू पर्खिराख्नु भएको थियो। अनि उहाँहरूलाई हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा उहाँहरू डाको छोडेर रुनुभयो। अनि पवित्र आत्माले मलाई त्यो कुराहरू रेभुलेसन दिनुभयो कि उहाँको गर्भमा चाहिँ अब बच्चा आएको छ।
आमेन,
अनि यसो भन्दै गर्दाखेरि उहाँहरू एकदमै रुनुभयो। अनि हामी प्रार्थना गरेर फर्क्यौँ। अनि 2 मन्थ, 2 महिनामा उहाँले मलाई कल गर्नुभयो, कन्सेप्ट भयो है भन्नुभयो, धन्यवाद पास्टर, एकदमै कन्सेप्ट भयो, गर्भमा बच्चा आयो भनेर भन्नुभयो।
आमेन, आमेन,
अहिले त्यो बच्चा 25 महिनाको छ है, स्कुल जान थालेको छ।
आमेन, आमेन।
मेरो मोबाइलमा छ फोटो, देखाउन सक्छु।
हजुर,
अनि यसरी चाहिँ उहाँहरूको बिचमा चाहिँ पहिलोचोटि सन्तान यसरी प्रार्थना गर्दा सुरु भयो।
आमेन।
त्यहाँबाट अरू फेरि उहाँले नम्बर दिँदो रहेछ उहाँदेखि, अनि अरू अरूले मलाई कल गर्न थाले। त्यहाँदेखि एउटा डक्टर गुजरातमा बस्नुहुन्थ्यो। अनि गुजरातमा बस्नुहुन्थ्यो उहाँ। अनि उहाँले एक दिन नम्बर पाउनुभएछ, मलाई रुँदै कल गर्नुभयो उहाँको मिसेसले। अनि यस्तो यस्तो सुनेको छु, प्रार्थना गरिदिनुहोस्। अनि मैले केही काउन्सिलिङ गरेँ। त्यस पछाडि मोबाइलबाटै प्रार्थना गरेँ, मैले देखेको पनि छुइनँ उहाँहरूलाई। अनि डक्टर फ्यामिली रहेछ। अनि त्यस पछाडि पछि गएर उहाँहरूले 2 महिनामा अनि गर्भमा बच्चा आयो भनेर खबर दिनुभयो।
आमेन,
अनि त्यसो भन्दै गर्दाखेरि एकदमै अचम्म लाग्यो मलाई पनि।
आमेन,
अनि लास्ट इयर म गएर उहाँहरूलाई भेटेँ। अनि बच्चा 7 महिनाको रहेछ, 7 महिना जन्मेको 7 महिना भएको रहेछ है।
आमेन। हजुर।
यसरी प्रभुले काम अरू त्यसरी थुप्रो जग्गा भए। अनि धेरै जग्गाबाट मलाई कल गरेका थिए, धेरै जग्गामा त्यसरी भयो नानीहरू। अनि एकचोटि एकजना हाम्रो चर्चमा एकजना व्यक्ति आउनुभयो। अनि उहाँको खुट्टा चाहिँ कुहिएको रहेछ। हरियाणा दिल्लीतिर विभिन्न ठाउँमा डक्टर देखाउनु भयो, जाति भएको रहेन। अनि उहाँहरू चाहिँ हरियाणा दिल्ली छोडेर चाहिँ यता वेस्ट बङ्गाल सिलगढी आउनुभएको रहेछ। अनि त्यस पछाडि हाम्रो चर्चमा आइपुग्नुभयो। अनि उहाँको खुट्टा यो नली खुट्टादेखि उँधो सबै नै कुहिएको रहेछ। अनि मैले सुसमाचार सुनाएँ, गैर इसाई थिएँ, अनि सुसमाचार सुनाएँ अनि प्रभुलाई विश्वास गरेँ। त्यस पछाडि उहाँको त्यो कुहिएको हातमा खुट्टामाथि हात राखेर प्रार्थना गरेँ। अर्को नेक्स्ट सन्डे, अर्को हप्ता आउँदा त खुट्टा सुकेछ है, यस्तो मिराकल भयो।
आमेन, आमेन, आमेन।
अनि त्यहाँदेखि विभिन्न ठाउँमा यसरी मोबाइलबाट कति परिवारहरू अनमिलाप भइरहेको परिवारमा प्रेयर गर्दा पनि मोबाइलबाट त्यसरी मिलाप आएको छ। कति कुम्लो कसेर हिँडेका श्रीमती श्रीमानमा यसरी डिभोर्ससम्म आएका कुराहरू पनि त्यहाँनिर मिलाप आएको कुराहरू। अनि त्यति मात्र नभएर कतिवटा जग्गाहरूमा चाहिँ अब यस्तो खालको माहौल बनेको कि जुन चाहिँ अब एउटा पुलिस अफिसरले चोरले चाहिँ चोरेर धेरै कुराहरू चोरेर भागेको, अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ पक्रिन नसकेको। पास्टर प्रार्थना गरिदिन सक्नुहुन्छ, म यो तपाईँलाई प्रार्थनाको रिक्वेस्ट गर्न चाहन्छु। अनि मैले प्रार्थना गर्न थालेँ। प्रभुले मलाई बिहारमा देखाउनु भयो कि त्यो चोर चाहिँ बिहारको रेलको ट्र्याकदेखि चाहिँ एउटा झुपडी घरमा त्यसमा चाहिँ छ चोर, त्यहाँ गएर पक्रिनुहोस् भने उहाँ त्यहाँ गएर पक्रियो टक्कै है।
ओहो।
यस्तो यस्तो सिचुएसन पनि भएको छ। अनि परमेश्वरले अचम्मको एउटा डाइरेक्सन पनि दिनुभयो। हिजो अस्तिको दिन एउटा ठुलो डक्टर नागाल्यान्डको उहाँको परिवारमा 70 वर्ष पुगेको आमा चाहिँ सिरियस भएछ, धेरै प्रफेटहरूले पनि मर्छ, अब अन्तिम यो क्रिसमससम्म पनि बाँच्न सक्नुहुन्न तपाईँको आमा भन्नुभएको छ। अनि उहाँ निराश हुँदै मलाई कल गर्नुभयो। अनि कल गर्नुभयो, त्यस पछाडि मैले निराश नहुनुहोस्, तपाईँको आमाले फेरि लामो उमेर पाउनुहुन्छ। अनि प्रार्थना गरेँ। प्रार्थना गरेपछि त्यस पछाडि प्रार्थना गरेपछि त उहाँ निको हुनुभएछ।
आमेन, आमेन।
नेक्स्टचोटि भेट्नु जाँदा त उहाँ त ठाउँ ठाउँ हिँडेर आउनुभयो है।
हजुर।
परमेश्वरले यसरी मिराकल गर्नु, यसरी चाहिँ हिलिङको कामहरू विभिन्न ठाउँमा प्रभुले गर्नु।
आमेन, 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 आमेन। पास्टरज्यू धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीसँग स्टुडियोमा हुनुहुन्छ आदरणीय पास्टर सुभाष सिंहज्यू, मिलान मोड आशिष ब्याप्टिस्ट चर्च सिलिगुडीबाट हुनुहुन्छ। आज उहाँसँग गरेका कुराकानीहरूबाट यति धेरै हामी आशिषित महसुस गरिरहेको छौँ। हामी स्टुडियोभित्र नै पवित्र आत्माको उपस्थितिलाई महसुस गरिरहेको छौँ। म विश्वास गर्दछु हाम्रो श्रोता जो जति सुनिरहनु भएको छ, दर्शकवृन्द जो जति हेरिरहनु भएको छ, तपाईँ पनि आशिषित भइरहनु भएको छ।
आमेन, आमेन,
यो कुरालाई यतिकै टुङ्ग्याउन त मन थिएन पास्टरज्यू, तर कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ र अन्तिममा अझै केही कुराहरू राख्न चाहनुहुन्छ भने मैले यो समय तपाईँलाई दिएँ।
आमेन, आमेन। हस् हस् हस्, धन्यवाद जति यो कार्यक्रम सुनिराख्नु भएको छ। र अन्ताउनु भन्दाखेरि म अन्तिम एउटा अझै एकदमै भएको मिराकललाई तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि 2014मा हामीहरू सिलगढीमा ठुलो हिलिङ क्रुसेड गर्न लागेको थियौँ। अनि त्यति बेला म र मेरो टिम वर्सिप गरेर धेरै कङ्ग्रिगेसन मानिसहरू धेरै थिए। अनि त्यहाँनिर हामी वर्सिप गर्दै थियौँ। अनि वर्सिप गर्दाखेरि त्यहाँ यस्तो खालको शक्तिशाली पवित्र आत्माको उपस्थिति भयो। अनि 1 किलोमिटर टाढामा चाहिँ एकजना दिमाग बिग्रेको मानिसलाई चाहिँ धेरै सताएर चाहिँ घरमा चाहिँ राखेको रहेछ बाँधेर साङ्लाले। अनि हामीले येशू तेरा नाम सबसे उच्चा है भनेर जब हामीले यो भजन एकदम आत्मामा भएर गाउँदै थियौँ, अनि त्यति बेला त्यहाँ हुनेहरूमा त एकदमै होली स्पिरिटको उपस्थिति भइरहेको थियो। तर त्यो जुन चाहिँ हामीले गाइरहेको आवाज चाहिँ माइकबाट जति टाढा गइरहेको थियो, 1 किलोमिटर टाढामा चाहिँ एकजना पागल मान्छेलाई चाहिँ बाँधेर राखेको रहेछ। ऊ चाहिँ साङ्लो साङ्लो चुडाएर चाहिँ त्यहाँनिर हिलिङ भएर आएको थियो है।
आमेन, आमेन,
अनि यस्तो खालको मिराकल त्यहाँनिर भएको थियो।
आमेन, आमेन,
अनि त्यो मान्छे आज चर्चमा कन्टिन्यू आइरहेको छ। यसरी चाहिँ प्रभुले अचम्मको काम गर्नुभयो। अनि 2013मा हामीले ठुलो सिलगढीको टाउनमा हिलिङ क्रुसेड गऱ्यौँ।
आमेन।
एक दिनमा 15,000 20,000 मानिसहरू भेला भए। अनि त्यति बेलाको त्यो हिलिङ क्रुसेडमा मैले आफैले देखेको स्टेजमा चाहिँ म त्यहाँनिर बिमारीहरूलाई हेर्ने काम मैले त्यहाँ गर्दै थिएँ। मैले आँखाले देखेको स्टेजमा आएका मानिसहरूको जुन चाहिँ ट्युमरहरू चाहिँ स्टेजमा चढ्दै बिलेर गएको थियो।
है। यस्तो साह्रो परमेश्वरले चङ्गाइको कामहरू त्यो समय गर्नुभएको थियो। अनि प्रभु चाहिँ यति शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। र आज जति पनि यो कार्यक्रमलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको हाम्रा श्रोताहरू हुनुहुन्छ, यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो सत्य घटना हो, अनि यो एकदमै प्रभुले गर्नुभएको मिराकल कुरा हो र जतिले पनि सुनिराख्नु भएको छ र तपाईँको लागि यो महत्त्वपूर्ण हुनेछ। र आज हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई जीवन दिनुभयो। उहाँले आफ्नो कलबारी क्रुसमा आफ्नो जीवन चाहिँ दिनुभयो हामी पापीहरूको लागि। जसले प्रभुलाई चिन्दछ उसले चाहिँ अनन्त जीवन, उद्धार, मुक्ति पाउँदछ भनेर बाइबलले भन्दछ। र आज हामी अब प्रभुलाई चिनेर पश्चाताप गरेर अगाडि बढ्ने समय आएको छ। अनि प्रभुको दिन एकदमै निकट छ। अनि एकदमै हामी दोस्रो आगमनलाई पर्खेर बस्ने, दिन प्रतिदिन तयार हुने समय आएको छ भने मलाई हृदयमा त्यो कुराहरू लागेको छ। र यो जति पनि कार्यक्रम सुन्दै गर्नुहुने श्रोताहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो म्याम अनि हाम्रो सर, उहाँहरूले मलाई जसरी यो मौका दिनुभयो, आज एकदमै अचानक प्रकारले मौका दिनुभयो, तर पनि धेरै हामी ब्लेसेड भएका छौँ। आजको यो सुनौलो अवसर मौका पाउँदाखेरि म आफूलाई गर्व ठानेको छु।
हजुर हजुर, एकदमै धेरै धन्यवाद यो समयको लागि पास्टरज्यू।
धन्यवाद, धन्यवाद। जय मसीह, जय मसीह,
जय मसीह। र आदरणीय श्रोता तथा दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आदरणीय पास्टर सुभाष सिंहज्यू, मिलान मोड आशिष ब्याप्टिस्ट चर्च सिलिगुडीबाट। र कसरी उहाँले चाहिँ प्रभुलाई पाउनुभयोदेखि लिएर सेवकाईको दौरानमा उहाँहरूले गर्नुभएका होइन अनुभवहरू र परमेश्वरले गर्नुभएका आश्चर्यमय कामहरू, उहाँको सेवकाईको कार्यहरू, विविध कुराहरूलाई चाहिँ आज हामीले कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेको छौँ। र एकदमै हामी आशिषित भएको छौँ र तपाईँ पनि आशिषित हुनुभएको छ, हामीले विश्वास लिएको छौँ।
आमेन, आमेन।
र कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ हामी र यहाँहरू समक्षबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। र यतिखेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र सुजनजी र सरोजजीलाई पनि धन्यवाद दिँदै यो समय हाम्रो आदरणीय हाम्रो आजको गेस्ट पास्टर सुभाष सिंहज्यूलाई पनि धन्यवाद दिँदै कार्यक्रम गुड फ्राइडेबाट म कार्यक्रम प्रस्तुता पुनः बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।